हतार हो यार मान्छेहरूलाई, हैट तेरी गाडी गइरहेछ हर्न बजाएको बजै गर्छ यार, पागल हो कि क्या हो मान्छे पनि, ए दिमागै नभए जस्तो छ। हेर्नु त अब हामी यो चापागाउँ डोबाटोमा आइपुग्यो, चापागाउँ होइन सात डोबाटो। अब यहाँ यसरी राखिदिन्छ बाइकहरूले, के गर्ने है, जानुपर्ने हो नि त, छेकेर राखिदिन्छ, के गर्ने ल। यस्तै छ है नेपालको परिस्थिति। हामी अब यो उसमा पऱ्यौँ कि जाममा पऱ्यौँ, यतिखेर भर्खर निस्केको। अब यहाँ हेर, यहाँ जाममा परिसक्यो हामी। ल अझ उता जा भनेर भन्छ, के गर्ने, यस्तै छ यार, हेत्तेरिका है। ल हेर्नुहोस् है, यहाँ ट्रिप चाहिँ आइसक्यो होइन, कोरियन दिदी रहेछ, उहाँलाई अब हामीले लानुपर्ने। हेर्नु त यहाँ जाम परेर कस्तो गाह्रो छ है, समस्या छ। दिदी एकछिन टाइम लाग्छ है, कुर्नुहोस् भनेको छु। अब उहाँले कुर्नु भयो भने ठिकै छ, कुरेन भने अब के गर्ने है, अब क्यान्सल हुन्छ। म त गर्दिनँ, उहाँले गऱ्यो भने ठिकै छ, म नै भन्दिनँ। अब हाम्रो देशको विडम्बना यो लाइटहरू नचलेर है गाह्रो छ नि, सबैलाई गाह्रो छ, मलाई मात्र होइन, ट्राफिकलाई होइन, यहाँ अरू अरू अफिस जाने दाजुहरूलाई, नेपाली यहाँ अब पठाओ गर्ने हाम्रो यो बाइक राइडर भाइहरूलाई है, सबैलाई गाह्रो छ, सबैलाई समस्या समस्या छ यो देशमा, कहिले समाधान होला भन्ने चिन्ता मात्र छ। ठिक छ दिदी, अब हजुर कोरियाबाट छोडेर नेपाल आउनु भएको जस्तो छ कामको लागि। ब्लेजा ब्युटी, ए कोरियन भाषा पनि रहेछ है, ललितपुर नेपाल लेखेको छ, ललितपुर नेपाल हो। ल ए यो हाम्रै मिस पो परेछ त, हेत तेरिका अन the grill भने मेरै मिस पऱ्यो क्या हो। पहिला कोरियन भाषा सिकाउने, खै हेरौँ अब। ल यो सानेपाको अलि गल्लीभित्र आएको छु, यो हामी अरुण थापा चोकमा थियौँ अघि। अनि मलाई चाहिँ यसरी बस्नै मन लाग्दैन क्या, मान्छेलाई डिस्टर्ब हुन्छ, गाह्रो हुन्छ भनेर जस्तो लाग्छ होइन, त्यही भएर अलिकति सहज ठाउँमा आएर बस्छु अब यहाँतिर गाडी धेरै नआउने यसो होइन, ठुलो ठाउँ पनि भएको हुनाले पार्किङ, अब यो पार्किङ त होइन होला सायद होइन, तर यहाँ कसैलाई पनि गाह्रो नहुने दुःख नहुने भएको हुनाले म यहाँ एकछिन बसेँ। अब यहाँ बसेर हेरौँ, आयो भने आयो, आएन भने फेरि यहाँबाट एकछिन फेरि म मासतिर जान्छु, कता कता मात्र जाने है। अब यस्तै हो, सानेपातिर आएँ, राम्रै भयो है, अहिलेसम्मको ट्रिपहरू राम्रै छ। ल हेरौँ अब कहाँ कहाँ पुग्छ। अनि हाम्रो यहाँ सरी पनि भन्न चाहन्छु, कति धेरै कमेन्टहरू आउँदो रहेछ, मैले पढ्न पनि पाउँदैन। म्यासेजहरू गर्दा चाहिँ मैले म्यासेज रिप्लाई दिइरहेको छु होइन। अब यो हाम्रो कमेन्ट चाहिँ पढ्न नभ्याउने रहेछ, टन्नै टन्नै कमेन्ट आउँदो रहेछ। ल सरी है ब्रदरहरूलाई सबैलाई सरी यार, दाजुभाइहरू, अब दिदीबहिनीहरूले त लेख्दैन होला सायद, दाजुभाइहरूलाई सबैलाई माफ माग्न चाहन्छु। अब भ्याउँदैन कि म एकदम बिजी छु, काम पनि गर्नु पऱ्यो, यता पैसा पनि तिर्नुपर्ने छ होइन, कमाउनु पनि पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो, जहिले 11-12 बजी सुत्ने हो, गाह्रो छ। अब फेरि कमेन्ट समेन्ट पनि यहाँ रिप्लाई दिनु थाल्यो भने 1-2 नै बज्ला। गाह्रो भइरहेछ है, जिउ छु हात खुट्टा सब दुखिरहेछ। अब भोलि एक दिनसम्म गर्छु, अनि त्यसपछि अब पर्सि चाहिँ रेस्ट गर्छु है, नन स्टप भयो कि काम। ल ल हाम्रो यो भर्खरको सोल्टा सोल्टीहरू यङ यङ केटाहरूलाई चाहिँ अलिकति यो यहाँको रुल्सहरू थाहा छैन जस्तो लाग्यो है। अलि अब हाम्रो उमेरको जस्तोको मान्छेहरूले त गर्ला रुल्सहरू फलो, उहाँहरूले चाहिँ रुल्स फलो नगरेर यहाँ ट्राफिक दाइहरूले धेरै चिट काटेर देखिरहेको छु कि मैले। अलिकति रुल्स फलोहरू गर्दिनँ है, फेरि तपाईँलाई नै घाटा हो क्या, एकछिन बरु 2 मिनट ढिलो हुन्छ भने अलिकति। यो सबै वान वे छ कि यो हाम्रो पुतली सडक होइन, थाहा नभएर पनि हुनसक्छ है। अहिले सबै वान वे वान वे बनाएको छ। यहाँबाट भित्र गएर फेरि यस्तो देब्रे जान मिल्दैन होइन, उताबाट यता आउनु मिल्दैन, यो अलिक गाह्रै छ हुन त नयाँ नयाँ मान्छेहरूलाई है। स्पेसली बाइकको भाइहरूलाई चाहिँ मैले यहाँ चिट काटिरहेको देख्छु क्या, उहाँहरूले चाहिँ अब रुल्स फलो नगर्नु भयो कि। ल हेर्नु न, यो पनि वान वे है, यहाँ बोर्डहरू छ नि त, बोर्डहरू हेर्नु न। ल यो बहिनीहरू यसरी आइरहेछ उताबाट होइन, अहिले यहाँ ट्राफिक आयो भने यो गाडी आइरहेछ नि त, यो गाडीलाई अहिले यहाँ ट्राफिकले देख्यो भने चिट काटिदिन्छ। यो यसरी एकछिनको ढिलोले यहीँ रहेछ ट्राफिकले चिट काटिरहेको, दाईहरू त्यहीँ हुनुहुँदो रहेछ। अहिले यो हाम्रो यो यता वान वेमा आइरहेछ हाम्रो दाई, उहाँलाई चिट काट्न बेर छैन है। यो वान वे हो है दाई, ए उहाँ यहाँबाट छिराउनु भयो, भाग्नुभयो होइन, बस्नुभयो उहाँ, नत्र हाम्रो ट्राफिक दाईहरू यहीँ बसेर चिट काटिरहेको रहेछ। यो सबै वान वे छ, हजुरहरूले सबै रुल्सहरू थाहा पाउनुपर्छ है, थाहा पाएन भने गाह्रो हुन्छ कि यहाँ काठमाडौँमा। ल हेर्नु न, यो बोर्डहरू यस्तो भित्तामा हुन्छ क्या, देख्नुभयो यो बोर्ड देख्नुभयो त तपाईँले? हो, यस्तो बोर्डहरू हुन्छ क्या, याद गर्नु है। स्पेसली हाम्रो बाइक चलाउने पठाओ भाइहरूलाई हो है यो, भाइहरूलाई फेरि देखिसक्दैन है ट्राफिकहरूले, भाइहरूले फेरि रुल्स पनि फलो गर्दैन जस्तो लाग्यो कि।
भर्खर यहाँ दुई चारजनालाई चिट काटिरहेको छ। अनि जहाँ पाए त्यहीँ यस्तो पार्किङ गर्नुहुन्न कि, सकेसम्म पार्किङमा बस्नुहोस्। अब मलाई चाहिँ लास्टै भोक लाग्यो भएर म खाना खान जाँदैछु। अब हामी पुतली सडकमा छौँ, त्यही पनि म उहाँ डल्लुमा जाँदैछु है। भात खाएर बोल्नु भन्छ, अब दिनको 3 चोटि खाना खाने मान्छे मै हो है। अब मैले खाना खा जसरी बोलेको छैन कि के छैन, अब बोली नै यस्तै हो। अनि अब बिहान खाना खाएर अन्डा सन्डा खाना टक्क खाएर निस्क्या हो, फेरि भोक लाग्यो, अब फेरि खाना खान जाँदैछु होइन। दिनको 3 चोटि खाना खान्छु। यो मैले सिकेको चाहिँ कोरियामा हुँदा सिकेँ है भाइ, अब भाइ नै होला मभन्दा कमेन्ट गर्ने भाइ। 3 चोटि खाना खानलाई चाहिँ कोरियनहरूले चाहिँ दिनको 3 चोटि खाना खान्छ होइन। मैले कोरियामा सिकेर आएको कुरा यो एउटा चाहिँ खाना चाहिँ बिहान उठ्ने बित्तिकै खानुपर्ने रहेछ, रोगसोग नलाग्ने रहेछ, ग्यास्ट्रिकहरू नहुने रहेछ क्या मेन कुरा चाहिँ। अनि अब भाइहरूले चाहिँ यसो बोर्ड सोर्ड हेरेर पार्किङ गर भनेर मात्रै एउटा यसो सानो सन्देशमूलक बनाइदिएको होइन। अब चिट काट्दाखेरि हेर्नु त दिनभरि यस्तो घाम छ होइन, ल हेर्नु नि यहाँ पसिना मात्रै हेर्नु त, यहाँ पसिना कम आएछ त, यस्तो पसिनै पसिना भएर काम गरेर दुःख गर्नुपर्ने छ होइन। अनि एकछिनको गल्तीले गरेर 500 हजारको चिट काट्छ, उस्तै पऱ्यो भने दिनभरि बाइकलाई चाहिँ लाग्छ होला सायद है, 1000 रुपियाँ कमाउनुलाई 1500 हजार त कमाउला नि, कति कमाउला होइन। अब ठिक्क गर्नेले धेरै मिहिनेत गर्नेले त 2-3 हजारै कमाउला होइन। ठिक्क मिहिनेत गर्ने भाइहरूलाई चाहिँ गाह्रो हुन्छ नि त। यसरी सकेसम्म अब आफूले नगर्नु नबस्नु होइन, यो बोर्डहरू हेर्नु, नियम पालना गर्नु। अब गाह्रो छ कमाउनुलाई, फेरि चिट काट्यो भने धेरै गाह्रो हुन्छ। अब मेरो चिट नकाटेको मेरो कुरा गर्नुहुन्छ भने एक वर्षै भयो कि अलिक बढी भयो कि यो गाडी ल्याएदेखि चाहिँ चिट काटेको छैन। पहिला पुरानो गाडी हुँदा चाहिँ एक दुई ठाउँमा चिट काटेको थियो है। अब यो गाडी ल्याएदेखि अहिलेसम्म यो लक्की गाडी पनि हो, एकदम राम्रो गाडी, लक्की गाडी। यो गाडीले नै मलाई धनी बनाउँछ जस्तो छ भविष्यमा, हेरौँ। अहिलेसम्म त राम्रै छ, अब फ्युचरको कुरा त थाहा हुँदैन नि त, अब भोलिको दिनमा के हुन्छ भन्ने। तर एकदम राम्रो गाडी भएको भएर मलाई यो गाडीले माथि उठाउने भएको हुनाले मैले यो गाडी कति अफर आएको थियो बेच बेच भनेर, मैले 13 लाखमा किन्दाखेरि मलाई 15 पनि दिन आएको थियो है यो गाडीको। तर मैले चाहिँ मानिनँ, 15 दियो कि 16 दियो कि 20 दियो कि, किनकि एउटा माया हुन्छ नि, अचिभमेन्ट हुँदो रहेछ क्या हाम्रो, एउटा एट्याचमेन्ट भन्छ क्या अरे, हो त्यो हुँदो रहेछ होइन। गाडीसँग पनि माया अब एक किसिमको, कहिले पनि नबेचौँ भन्ने जस्तो हुँदो रहेछ। त्यही भएर मैले चाहिँ अब यो गाडी पछिसम्म, अब 5-6 वर्ष बाँकी छ, 15 भनेपछि 25, त्यही 5 वर्ष भनेपछि 6 वर्ष जति चलाउनु दिन्छ होला सरकारले, 1 वर्ष एक्स्ट्रा दिन्छ कि, अब पहिला पहिलादेखि दिइरहेछ एक्स्ट्रा चलाउनु होइन। यो गाडीलाई पनि देला सायद। बेच्ने चाहिँ मन छैन है मलाई। अब भोलिको दिनमा केही गाह्रो साह्रो भएर बेच्नै पर्ने अवस्था आयो भने बेचौँला, अहिलेसम्म त्यस्तो दिनहरू त आएको छैन होइन, राम्रै छ। ल अब हामी एकदम डेन्जर भोक लागिसक्यो होइन, फेरि अलिअलि भोक लाग्ने, ठिक्क भोक लाग्ने, डेन्जर भोक लाग्ने भन्ने हुन्छ है मलाई चाहिँ। अनि अलिअलि भोक लाग्यो, कस्तो खालको अलिअलि भोक लाग्यो भनेर सोध्थ्यो क्या पहिला पहिला मलाई हाम्रो मामाहरूले। अनि त्यस्तै खालको भोक लाग्छ नि त, थोरै भोक लाग्ने, धेरै भोक लाग्ने होइन, कामै गर्न नसक्ने खालको भोक लाग्ने, त्यस्तो हुन्छ कि हुँदैन हजुरहरूलाई? अनि कमेन्ट धेरै छ, कमेन्टमा उत्तर पनि दिन सकेको छैन, माफ गर्नु होला। अब यहाँ 1 बजीभित्र हामी पुगिसक्नुपर्छ, नभए उहाँ खाना पाउँदैन होइन। अब 12:15 भएछ, ल है त अब जाँदैछु। अनि मलाई चाहिँ फेरि यो पार्किङ सार्किङ नभएर पनि म यता गएको है, खास पार्किङ छैन रोक्ने ठाउँ, खाने त ठाउँ छ नि, अब पार्किङ छैन, रोक्ने ठाउँ छैन, पिसाब फेर्ने ठाउँ छैन, ठिकै छैन छैन नि। अब गुनासो गुनासो छ नेपालमा। ल गुनासो भए पनि तर देश चाहिँ राम्रो है। फेरि यहाँ यसरी एउटा अन्न ल्याएर यसो बाटोमा फाल्न त त्यो आफै फुल्छ कि, त्यस्तो फल्ने होइन। किन भन्दा हाम्रो चिसो छैन नि त यहाँ। कोरियामा हेर्नु त -22 छ, 7 महिना जति जाडो हुन्छ। तपाईँले केही रोप्नु पऱ्यो भने त्यहाँ 3 महिना त केही पनि फल्दैन। तर हाम्रो देश यस्तो राम्रो छ कि 12 महिना फल्ने चिजहरू छ नि त होइन। घामले डढेर मर्ने मान्छे छैन है, जाडोले चिसो भएर मरेको न्युज सुनेको छ त अहिलेसम्म नेपालमा छैन नि। चिसो भएर कन्ट्याक्ट अब मर्ने त्यस्तो हो। तराईतिर चाहिँ छ क्यारे अलिअलि, त्यस्तो डेन्जर हुन्छ नि जाडो, 22 -22 त्यस्तो खालको जाडो चाहिँ छैन जस नेपालमा। गर्मी पनि त्यस्तो खतरा गर्मी चाहिँ छैन होला है। अब तराईतिर गएको छैन, त्यतातिर छ कि न गर्मी है। ल हस् है, अब एकछिन राखौँ अनि अहिले खाना खाएर कुरा गरौँला। भोक लाएर बोल्नै नसक्ने भयो साँच्चीको, उहाँले भने जस्तै भात खाएर बोल्नु न भने जस्तै अब म भात खाएर मात्र बोल्छु है। अब एकछिन चुप लगाएँ म, अनि भात खाऊँ अनि बोलौँ है त, खाना खाएर मात्र।
ल हाम्रो अहिले चाहिँ कति 2 बजिसक्यो। अनि हामी चाहिँ खाना खाएर बसेका थियौँ, 1 घन्टै रेस्ट भयो है। बिहानदेखि जम्मा 1500 कमाएको छ। अब कति 30 31 33,000 थियो, 33,000मा 2,000को त तेल हाल्यो, अनि 1,000 चाहिँ हाम्रो घर खर्च नै भइसक्यो है। अब 33,000मा भने 30,000 मात्र बाँकी छ खल्टीमा, कमाइ छैन, 2,000 भन्दा 1,500भन्दा कमाएको छैन, तनाव छ। अब भोलि र अब आज भोलि पर्सि 3 दिनमा चाहिँ सकिन्छ होला कमाउनु चाहिँ, ऊ त्यहाँ जानुपर्छ। अनि आज भोलि पर्सिमा चाहिँ कमाउन सकिन्छ होला। अब के गर्नु है, अब यस्तै छ। अब ऋण लगाएपछि तनाव चाहिँ तनावै हुँदो रहेछ। अब के गर्ने होला, अब काम आइदिए त हुन्थ्यो, अब जहाँ भए पनि जानु पर्ला जस्तो है। यो पैसा एकदम कम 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 भयो भनेर नहिँडेको, कमाउनै सकेन। अब जहाँ आए पनि गइदिनु पऱ्यो है, भएन यसरी बसेर। आउनु त आइरहेको छ क्या, आउनु त आइरहेको छ, चित्त बुझेको छैन क्या। अब 200 300 400 घाटा लगाएर त के जानु होइन। पहिला पहिला भए 50 रुपियाँ 60 रुपियाँ घाटा हुन्थ्यो नि त, त्यो भएर हामी जान सकिन्थ्यो। अब अहिले आएर 200 300 यस्तो घाटा लगाएपछि त म त हिँड्नै सक्दिनँ क्या, म त बरु कामै गर्दिनँ, जाँदिनँ, नकमाए नकमाओस् भनेर बसिरहेको छु। त्यसै बसेर पनि भएन है। अलिकति मनले खाने खालको टिपै आएको छैन है आज चाहिँ। हिजो बरु 200 300 200 300 200 300 गर्दा गर्दा 5-6 हजार कमाएको थियो, आज त त्यो पनि छैन है। आज चाहिँ 1500मै, हुन त आज पनि त्यही हो सेम 200 300 200 300कै गरेर हो, तर अब भनौँ न 1500 जति कमाएको छ, त्यतिमै चित्त बुझाएर बसिरहेको छु। 2 बजिसक्यो, तनावै तनाव छ। अब के गर्ने होला, पर्सिसम्ममा कति 30 भने 5,000 कमाउनु पर्ने छ। आज आउँछ कि न सहकारीको फोन है, हेर्नु पऱ्यो सहकारीले के भन्छ हेरौँ। साथीहरू अहिलेसम्म अब फोन आएको छैन, हाम्रो फोन नआए पनि आइतबार चाहिँ आफैले फोन गरेर दिनुपर्छ है यो सहकारीलाई पैसा। अनि हाम्रो अलिक चित्त नबुझ्ने टिपहरू मात्र आएको भएर खास नगरिरहेर बसिरहेको छु। अहिले चाहिँ एउटा दुइटा टिप जेस घाटा चाहिँ घाटै छ, अलिक धेरै नै घाटा भयो क्या, 100 150 200 होइन, सक्दैन नि सहन। यसमा चाहिँ अहिले 50-50 रुपियाँ जति घाटा छ, त्यो भए पनि अब गइदिनु पऱ्यो है, कर तिर्नु पऱ्यो, त्यही त हो नि होइन। अब कर अनि खानु पऱ्यो, बच्चा पाल्नु पऱ्यो, सबै गाह्रो छ नि त, किस्ता हाल्नु पऱ्यो, त्यही भएर काम नगरी हुँदैन। अब यो ट्याक्सी साथीहरू मिलेर के गर्ने त यो इनड्राइभलाई पछि अहिले त म अलिक सक्दिनँ होला अब होइन, ऋण भएको भएर टाइम दिन सक्दिनँ, काम गर्नै पऱ्यो। पछि कमाए पनि हुन्छ नकमाए पनि हुन्छ, बेलामा चाहिँ ठगी मुद्दा गरेर मुद्दा हाल्नुपर्छ जस्तो। अब साथीहरूले के विचार छ अब मेरो कमेन्टमा कमेन्ट गर्नु। यसलाई हामीलाई अहिले मानसिक तनाव दिएर यसरी हामीलाई दुःख दिएको छैन। बाइक राइडरहरू पनि है साथीहरू सबै, तपाईँहरूलाई पनि घाटा होला, सबै मिलेर हामीले चाहिँ कति भने अब एकजनाको भागमा 5 करोडको मुद्दा हाल्ने विचार छ है मेरो, अहिले चाहिँ होइन, अलि पछि। अब हाम्रो यसरी यसले ठगी गरिरहेछ नि त, ठगी मुद्दा हुन्छ कि मानहानि हुन्छ कि के हुन्छ अब बुझ्नै पर्छ वकिललाई राम्ररी अलि पछि, अहिले चाहिँ होइन। एकजनाको भागमा 5 करोडको मुद्दा हाल्नुपर्ने योजना गरिरहेको छु। अब बाइक राइडर साथी सबै मिलेर यसलाई मुद्दा हाल्नुपर्छ है, ट्याक्सी ड्राइभर स्याक्सी ड्राइभर सबै मिलेर यसलाई इनड्राइभलाई मुद्दा हाल्दाखेरि एकजनाको भागमा 5 करोड आए पनि भयो नि होइन, हाम्रो क्षतिपूर्ति त हाम्रो प्राप्त गर्छौँ। ल है साथीहरू के विचार छ कमेन्ट गर्नु है। मैले चाहिँ 5 करोडको योजना गरिरहेको छु है अबको एक वर्षपछि, तपाईँहरूको के प्लान छ? ल कहिलेकाहीँ चाहिँ हाम्रो एकदम दिमाग तताउने काम पनि हुन्छ है साथीहरू। अहिले भर्खर हाम्रो यहाँ टिप बोलाएको थियो गङ्गोपुर जाने, अनि उहाँहरू 5जना रहेछ क्या। अनि मैले भनेको 3जनाको सिट हो, अब एकजना पठाउ गरेर आउनु भनेको हुँदैन, त्यसरी कहाँ हुन्छ भन्छ है। अब के गर्ने ल हेर्नु, उसो भए ल ठिक छ म जिम्मा लिँदिनँ, यहाँ ट्राफिकले यदि मेरो चिट काट्यो भने तपाईँले तिर्नुपर्छ है त भन्दाखेरि पनि मान्नुहुन्न है, कि उहाँले जिम्मा लिनु पऱ्यो होइन, म त किन लाने, 3जनाको सिटमा म मान्छे हाल्दा हाल्दिनँ नि होइन, 4जना किन हाल्ने, कि पैसा बढाएर देऊ भने पनि नाइ हुँदैन अरे, तपाईँको गाडी हो तपाईँले रिस्क लिनुपर्छ अरे क्या मलाई चाहिँ होइन। अनि मैले भने ल ठिक छ, त्यसै भए फाइन हान्यो यदि समात्यो भने तिरायो भने त तपाईँले मेरो चिटको पैसा तिर्नुपर्छ नि भनेको त हुँदैन, म दिन्न अरे क्या। अब चिटको पैसा नदिने, अनि साथीहरू यहाँ 3जनाको सिट हो, यो 3जनाभन्दा राख्नु मिल्दैन, अनि कसरी लाने त मैले होइन भनेको। अब हुँदै हुँदैन भनेपछि ल मलाई 50 रुपियाँ दिनु, यो हाम्रो इनड्राइभले यहाँ 50 रुपिस चार्ज काट्छ, त्यसको 50 रुपियाँ दिनु, नजाने भए नजानुहोस् भनेको दियो है, यहाँ 50 रुपियाँ दिनुभयो। अनि अब नगए नजाओस् ल ठिकै छ, कमसेकम भनेको त बुझ्नुपर्छ है। एकजना कि पठाउमा आउनु पऱ्यो कि अब यहाँ बस्दाखेरि यदि सामान त नसमात ल आफ्नै ठाउँमा छ होइन, समात्ने नसमात्ने आफ्नो ठाउँमा, समातेर चिट काट्यो भने तिर्नु परेन, म बेहोर्छु त, होइन, थाहा हुँदा हुँदै ल मैले चाहिँ लगिनँ साथी, छोडिदिएँ, यस्तै हो है कहिलेकाहीँ। एउटा कुरा भन्नु बिर्सेछ, अनि उहाँले चाहिँ के भन्नु भने यो इबी छ नि, इबी त हाम्रो 518मा आएको थियो भने हामी किन जाने यसमा 500 तिरेर होइन। इबीलाई पनि यो हाम्रो उसले चाहिँ के अरे इनड्राइभले चाहिँ केरा खुवाइसकेको छ है। अब इबीको पनि दिन गयो जस्तो लाग्यो। हुन त इलेक्ट्रिक गाडी हो, अब त्यो खर्च त लाग्दैन होइन, भ्याउन त भ्याउँछ होला, त्यही पनि केरा चाहिँ खुवाइदिइसकेको छ हाम्रो यो इनड्राइभले। इबीलाई पनि केरा खुवा भएर अब इबी पनि के गर्ने हो विचार गर्नु, सबैलाई केरा खुवाइदिएछ, केरा खानु बस्नु है त सबै ड्राइभरहरू, नमिलेर एकजुट कहिले पनि नहुनु तपाईँहरूलाई त्यस्तै हो। अब सधैँभरि अर्काको के भन्नु गुलाम बन्ने बस्ने हो है त। ल हाम्रो टिप आइसकेको छ, म जान्छु। साथीहरू कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने भर्खरै म माथिबाट तल झरेँ नि थाङकोटबाट, यो हाम्रो चेकपोस्ट हो कि यहाँ माथि प्रायः हाम्रो चन्द्रगिरीबाट टिप आउँछ भनेर म त्यहाँ थाङकोट चोकबाट तल यहाँ झरेँ। अब आखिरमा माथि थाङकोटकै टिप आयो, खास मलाई पिसाब लाग्यो कि, अनि यहाँ बाटोमा टोइलेट पनि याद थियो, त्यही भएर टोइलेट जान्छु भनेर आएको। अब हेर्नु न यहाँ त उहाँ जहाँ झऱ्यो त्यहाँबाटै टिप आएँ। अनि आज चाहिँ अघि मलाई त्यस्तै भनौँ न तनाव दियो नि अघि है, बोलाउँछ बोलाउँछ साथीभाइहरू यार ट्रिपमा है, अनि क्यान्सल गरिदिन्छ, अब कहिले आफैले गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ धेरै क्यान्सल गर्न नहुने रहेछ है। अहिले भर्खर यहाँ मेरो कन्ट्याक्ट अस भनेर फेरि अस्तिको जस्तै आइसकेको थियो, अहिले फेरि ठिक भयो हुन चाहिँ। अब यहाँ प्राइम ब्याङ्क भन्नेनिर बोलाएको छ। अनि यहाँ अहिले हाम्रो एउटा दाजुलाई लिएर आएँ, जस खुसी लाग्यो, जापानबाट आउनुभएको रहेछ उहाँ। उहाँहरू पनि अब भनौँ न नेपालमा केही गर्नुपर्छ भन्ने एउटा सोचले आउनु भएको रहेछ है। जतिसुकै करोडौँ कमाउनुहोस्, लाखौँ कमाउनुहोस् है, तपाईँलाई सहज छ राम्रो छ भने मात्र विदेशतिर बस्नुहोस्, नभए चाहिँ अब सकेसम्म आफ्नै देशमा आएर केही गर्नुहोस् होइन। अब हुन त यहाँ केही पनि गर्न सकिन्न जस्तो लाग्छ बिजनेसहरू होइन, अब आफ्नो लगानी पनि उठ्दैन होला सायद। अब सकेपछि कोसिस गर्नु न, कोसिस गर्नुहोस् है। अब हाम्रो यहाँ टिप पनि आइसक्यो, उहाँलाई लिएर जानुपर्छ। सकेसम्म आफ्नै देशमा बस्नुहोस्, कोसिस गर्नुहोस्। अब उहीँ जन्मेर उहीँकै नागरिक भयो भने त अब अर्को छुट्टै कुरा हो होइन। यहाँ जन्मिसकेपछि चाहिँ यहाँको छुट्टै एउटा एक किसिमको माया लाग्छ कि है। अब त्यही हो, सकेसम्म देशमै आएर गर्नुहोस्, कमाउनुहोस् टन्नै। भर्खर दाइ पनि जापानबाट यहाँ के गर्छु भनेर आउनु भएको रहेछ, खुसी लाग्यो क्या मलाई चाहिँ। फेरि त्यस्तो मान्छेहरू धेरै मनपर्छ है, आफ्नै देशमा आएर केही गर्छु भन्दाखेरि चाहिँ। ल हस् है, यहाँ अब आइसक्यो टिप, उहाँलाई लिएर जाउँ। अनि थाहा होला हजुरहरूलाई अहिले पनि एकदमै कम हानिरहेछ, त्यो पनि अलिकति बढाएर हान्दा पनि घाटा छ अझ पनि। ल अब यहाँ हाम्रो टिप आइसकेको छ, यहाँ लिएर जान्छौँ, एकछिनमा खिच्छौँ है फेरि। ल अब चाहिँ हाम्रो अहिले 6 बजे छ, 6 बजे पनि यहाँ हेर्नु न आजको कमाइ अचम्मै लाग्छ, कहिले चाहिँ कति धेरै कमाउँछ है, कहिले कमाउँदै कमाउँदै 4000 पनि कमाएको छैन। ल हेर्नु बिहान 9 बजे निस्किएर कति कति टिप आएको हो हेत्तेरिका, देखाउँ कि भनेको। ल यो एकचोटि हानौँ मच्छे गाउँ 350मा आयो भने जानु पऱ्यो। म अहिलेसम्म मैले कति 3600 कमाएँ होला है बिहान 9 बजीदेखि त 10 2 3 4 5 6 9 घन्टा भइसक्यो, कमाएकै छैन आज। ल मच्छे गाउँको टिप आयो ढाल्पा, ल गएँ है त हामी ढाल्पातिर। म पनि
ए भलो गर्नुहुन्छ?
ल यहाँ हामी अहिले यो मच्छे गाउँ भन्ने डाँडामा है, जङ्गलको छेउमा यस्तो टिप पनि पर्छ। ल यहाँबाट गाडी जाँदैन जस्तो, भ्लग गर्छु मैले। ल यहाँ हाम्रो ठ्याक्कै काठमाडौँको सब देख्दो रहेछ, पानी परिरहेको छ होइन, यतातिर चाहिँ पुरै हुस्सु लागेको छ। अनि हाम्रो सहकारीले पनि फोन गर्यो होइन, कहाँ हो तपाईँ, आउनु पर्दैन भन्दैथ्यो। मैले चाहिँ आज बाहिर छु, आइतबार आउँछु भनेको छु। अब आइतबारसम्म 35,000 बनाएर उहाँलाई दिनुपर्छ। र भाइहरू चाहिँ यहाँ घुम्न आएर रहेछ पिकनिक, आज शुक्रबारको दिन यसो रमाइलो गर्न आयो होला। जस घरहरू चाहिँ अलिअलि रहेछ यहाँ, चितुवा सितुवा चाहिँ आउँछ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ बसेर खाने ठाउँ पनि रहेछ, पार्क देखाइदिनु पर्ला जस्तो तपाईँहरूलाई। रमाइलो छ जस्तो है यो ठाउँ।
एकदम दाइ रमाइलो दाइ।
यहाँ के पार्क छ यहाँ माथि, यहाँ पार्क एउटा चाहिँ देखाइदिनु पर्ला जस्तो। यसो मान्छेहरू आउँछ नि त घुम्नलाई, रमाइलो छ जस्तो छ है। ल यो ठाउँमा यहाँ बसेर खाने ठाउँ पनि रहेछ, जङ्गलको बिचमा रहेछ क्या। तर मलाई चाहिँ अलिकति डर लाग्छ है यस्तो ठाउँमा आउनु, मान्छे चाहिँ सुनसानै रहेछ है, यहाँ बसेर टक्क खाने रमाइलो ठाउँ रहेछ। ल यसरी पिकनिक स्पोट होला यो मच्छे गाउँ। यहाँ सशस्त्र क्याम्प पनि छ क्यारे यहाँ तल। ल है साथीहरू, जस यहाँ बसेर यो पकाएर खाने ठाउँ रहेछ। यस्तो फोहोरहरू चाहिँ नगरिदिउँ है, नेपाली भएपछि अलिकति राम्रो बन्न सिक्नुहोस्, यस्तो फोहोर सोहोर गरिदिने है। अब हामी त विदेशमा देखेर आएको हो है, यो थु गर्दाखेरि थुक्दा पनि मैले एकचोटि तोङदेमुन है, त्यो तोङदेमुन भन्ने ठाउँमा थु गर्दाखेरि पनि मैले गाली खाएको छु है। एउटा आजसी एउटा मान्छे बडालिरहेको थियो, उहाँले चाहिँ यहाँ आइज भनेर बोलाउनु भयो बुढोले। अनि त्यसपछि ल यार त्यो मान्छेले त्यहाँ सफा गरिरहेछ, तँ यहाँ फोहोर गरिदिने, तैँले फोहोर गर्दा त्यो मान्छेलाई कति दुःख भयो भनेर भनेको छु है। मलाई एकचोटि कोरियामा यसरी गाली खाएको छु, त्यही भएर यस्तो फोहोरहरू गर्नुहुन्न भनेर। यो कुराहरू भनेको स्कुलमा सिकाउनुपर्छ क्या, हामीले खालि त्यो बुक मात्र रट्ने रट्ने रट्ने। अनि यहाँको मान्छेहरू चाहिँ कस्तो छ भने त्यो एउटा हुन्छ नि कस्तो भने म्यानरलेस क्या, त्यो सभ्य भाषाहरू प्रयोग नगर्ने होइन, आदर नगर्ने है। मैले चाहिँ देखेर आएको भएर भने है, म त त्यो कम्पेयर गरेँ होइन। त्यस्तो हुनु पऱ्यो क्या, हामी पनि कसैलाई नढाँट्ने, कसैलाई दुःख नदिने होइन, त्यस्तो चाहिँ हुनु सक्नु पऱ्यो क्या। जापानमा पनि त्यस्तै छ अरे, एकदम लोयल हुन्छ अरे त्यहाँको मान्छेहरू होइन। यहाँ टोइलेट सोइलेट पनि छ जसलाई। कोरियामा पनि सेम त्यही हो है, एकदम जस भगवान् भन्छ नि, तपाईँ मन्दिर जान्छ, मस्जिद जान्छ, गुम्बा जान्छ, बिहा अब के भन्छ यो त्यस्तो ठाउँमा जान्छ नि, जानै पर्दैन क्या। म पनि भगवान् हो, तपाईँ पनि भगवान् हो, हामी सबै भगवान् जस्तो व्यवहार गऱ्यो भने एकदम राम्रो हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, उनीहरू चाहिँ एकदम मनपर्ने कि, त्यो व्यवहार के एकदम हेल्पफुल थियो। त्यही भएर ऊ नगर्नुहोस्, नरिसाउनु भनेर। ल अब जान्छु म, यहाँ कुरा गर्दा गर्दा कहिले के भन्छु कहिले के भन्छु होला होइन, माइन्ड नगरिकन हेरिदिनु होला। फर्केँ अब म, यहाँ टिप चाहिँ पाउँदैन मलाई, 100% थाहा छ। ल बाई सबैलाई, भोलि भेटौँला है। अब पर्सि हामी आज 32,000 जम्मा भएछ, भोलि पर्सिसम्ममा ठ्याक्कै आउँछ ल।